रिजलाइन एनर्जी लिमिटेड, जसले सर्वसाधारणका लागि यही माघ 28 गतेदेखि फागुन 4 गतेसम्म आइपिओ निष्कासन गरेको थियो, त्यसको रिजल्ट हुने डेट लगभग फिक्स भइसकेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडका अनुसार फागुन 8 गतेसम्म यसको प्री अलटमेन्टको काम सम्पन्न गर्ने र त्यसको केही दिनमा सबै प्राविधिक काम सकेर आइपिओ रिजल्ट सर्वसाधारण माझ पब्लिस्ड गर्ने निर्णय भएको छ। पब्लिस्ड कहिले हुनेछ, त्यसको बारेमा हामी एकछिनमा कुरा गर्ने नै छौं। आइपिओ निष्कासनको अन्तिम दिन फागुन 4 गते साँझ 5 बजेसम्ममा यस कम्पनीको आइपिओमा 26,63,557 जना आवेदकबाट 2,96,37,300 कित्ता सेयरको लागि आवेदन परेको थियो। यो कम्पनीले निष्कासन गरेको आइपिओ भन्दा 25 गुणाले बढी आवेदन हो। यसरी कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन बाँडफाँड निर्देशिका अनुसार आइपिओ गोला प्रथाबाटै बाँडफाँड हुने भएको छ, जसअनुसार 1,18,026 जनाले 10 कित्ताका दरले आइपिओ पाउनुहुनेछ। यो हाइड्रोपावरको वित्तीय अवस्था अन्य हाइड्रोपावरभन्दा धेरै नै राम्रो भएको हुनाले यसको नतिजा सम्पूर्ण लगानीकर्ताहरूको लागि प्रतीक्षाको विषय बनेको छ। यस कम्पनीको 10 कित्ता आइपिओबाट पनि हजुरहरूले राम्रो नाफा प्राप्त गर्न सक्नुहुनेछ। म आजको यस भिडियोमा हजुरहरूलाई एउटा के कुरा भन्न चाहन्छु भने, यदि हजुरहरूलाई कुनै कम्पनीको आइपिओ परिहाल्यो भने बेच्न हतार चाहिँ नगर्नुहोला। आफूलाई परेको आइपिओको मूल्य कतिसम्म पुग्छ भनेर एनालाइसिस गरेर मात्र बेच्नुहोला। आफूलाई परेको आइपिओको मूल्य कतिसम्म पुग्छ भनेर जान्नको लागि चाहिँ हामीले त्यस कम्पनीको इपिएस र नेटवर्थ थाहा पाउनुपर्छ। कम्पनीको इपिएस र नेटवर्थबाट नै हामीले कुन आइपिओको मूल्य हाइएस्ट कतिसम्म पुग्छ भनेर अनुमान लगाउन सक्छौं र त्यही अनुसार आइपिओ बेचेर राम्रो प्रोफिट कमाउन सक्छौं। केही समय अगाडि खुलेको एसवाई प्यानल नेपालको 10 कित्ता आइपिओबाट कसैले 22,000 रुपैयाँसम्म कमाए भने कसैले त्यही आइपिओबाट जम्मा 8-10 हजार कमाए। सो आइपिओ परेर मात्र हुँदैन, त्यसलाई बेच्न पनि जान्नुपर्छ अनि बल्ल कमाइन्छ पैसो। आजको यस भिडियोमा हामी कम्पनीको इपिएस र नेटवर्थ आफैले पत्ता लगाएर कसरी हाइएस्ट मूल्य सेट गरेर बेच्ने, त्यो कुरा पनि सिक्नेछौँ। सो तपाईले आजसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला। हामीले यो च्यानलबाट आइपिओ तथा सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्नेछौँ। यदि तपाईले दैनिक रूपमा भिडियो हेरिरहनु भएको छ भने रेगुलर भनी लेख्नुहोला, पहिलो पटक हेरिरहनु भएको छ भने फर्स्ट टाइम भनी लेख्नुहोला। देशभित्रै हुनुहुन्छ भने आफ्नो गाउँ र ठाउँको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने तपाई कुन देशबाट हेरिरहनु भएको छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी सिधै यो हाइड्रोपावरको आइपिओ रिजल्ट कहिले हुँदैछ, कतिजनालाई पर्छ, दोस्रो बजारमा यो अब कहिले सूचीकृत हुन्छ र 10 कित्ता आइपिओ पर्नुहुनेले के कति मुनाफा कमाउन सक्नुहुन्छ र कम्पनीले हामीलाई बोनस हकप्रद सेयर दिने क्षमता छ कि छैन भन्ने जस्ता विषयमा पनि छोटकरीमा चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म नछुटाई हेर्नुहोला। रिजलाइन एनर्जी लिमिटेड, जसको आइपिओको प्री अलटमेन्टको काम फागुन 8 गतेसम्म सम्पन्न गरेर फागुन 12 गते मंगलबार यसको बाँडफाँड हुने तयारी हुँदैछ। आइपिओ रिजल्ट हजुरहरूले सीडीएससीको आधिकारिक वेबसाइट iporesult.cdsc.com.np, कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटलको वेबसाइट र मोबाइल एप सेयर हबबाट हेर्न सक्नुहुन्छ। मैले सबैभन्दा छिटो आइपिओ नतिजा चेक गर्ने लिंक डिस्क्रिप्सन बक्समा राखिदिएको छु। लिंकमा क्लिक गरेर नतिजा हेर्न सक्नुहुन्छ। कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले आइपिओ गोला प्रथाबाटै बाँडफाँड हुने भएको छ, जसअनुसार 1,18,026 जनाले 10 कित्ताका दरले आइपिओ पाउनुहुनेछ। यो भिडियो हेरिरहनुभएका सबैलाई गुड लक भन्न चाहन्छु।
यो त थियो हजुरहरूलाई आइपिओ नतिजा सम्बन्धी सामान्य जानकारी। अब म हजुरहरूलाई यस भिडियोको मुख्य विषयवस्तुतिर लैजाँदैछु। यदि हामीलाई यस कम्पनीको 10 कित्ता आइपिओ पर्यो भने हामीलाई कतिसम्म फाइदा हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ र दोस्रो बजारमा सूचीकृत हुँदा यसको ओपनिङ रेन्ज कति हुन्छ भन्ने विषयमा चर्चा गरौँ। नेपाल स्टक एक्सचेन्जले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्मको रेन्ज तोक्ने गरेको छ। यस कम्पनीले प्रकाशित गरेको विवरण पत्रलाई हेर्ने हो भने आर्थिक वर्ष 2082-83 अनुसार प्रति सेयर नेटवर्थ 131 रुपैयाँ 36 पैसा, प्रति सेयर आम्दानी इपिएस 8 रुपैयाँ 2 पैसा।
हाइड्रो पावर सेक्टरको लागि यो निकै मजबुत र आकर्षक वित्तीय स्थिति हो। विशेष गरी नेटवर्थले सेकेन्डरी मार्केटमा ठूलो भूमिका खेल्छ, किनकि नेपालको दोस्रो बजारमा नयाँ सूचीकृत कम्पनीको ओपनिङ रेन्ज सामान्यतया नेटवर्थको 3 गुणासम्म निर्धारण हुने गरेको छ। अर्थात् 131.36 रुपैयाँको नेटवर्थ भएको यो सेयर 393 रुपैयाँसम्म ओपन हुन सक्छ। यदि तपाईलाई 10 कित्ता आइपिओ पर्यो भने ओपनिङ दिनमै नै तपाईले 3500देखि 4000 रुपैयाँसम्मको नाफा कमाउने सम्भावना हुन्छ। यदि आजको यो भिडियो तपाईलाई राम्रो लागिरहेको छ भने लाइक गर्न नबिर्सनुहोला। भिडियोमा कुनै जिज्ञासा, गुनासो वा थप प्रश्न भए कमेन्टमा लेख्नुहोला। लाइक र कमेन्ट गर्न कुनै पैसा लाग्दैन, कन्जुस्याइँ नगर्नुहोला। यो तपाईको सानो साथले हामीलाई थप ऊर्जा दिन्छ। अब कुरा गरौँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्छ भनेर। ओपनिङको हिसाबले यो कम्पनीको मूल्य निकै माथि जानुपर्ने हो, तर अहिले बजारमा आर्थिक मन्दीको प्रभाव छ, पैसा प्रवाह कम छ। जबसम्म पर्याप्त पुँजी आउँदैन, ठूलो उछाल आउन गाह्रो छ। त्यसैमाथि अहिलेको बजार न्युट्रलदेखि स्लाइटली बियरिस अवस्थामा छ। लामो समयदेखि नेप्से इन्डेक्स 2800को स्तर काट्न सकेको छैन, तर यसको पब्लिक सेयर निकै कम र वित्तीय अवस्था भने निकै मजबुत भएकोले छोटो अवधिमा यो कम्पनीको 10 कित्ता आइपिओबाट 6000देखि 8-9 हजार रुपैयाँसम्म नाफा कमाउने सम्भावना देखिन्छ। किनकि थोरै पब्लिक सेयर भएका कम्पनीका सेयरमा सेयर खेलाडीको आँखा पर्छ र उनीहरूले यो सेयरलाई मोनोपोली गरेर निकै माथि पुर्याउन सक्छन्। तपाईले त्यति बेला चनाखो भएर हाइएस्ट मूल्य पुगेको बेलामा बेचेर बाहिरिन सक्नुहुन्छ। तर यदि तपाईँ लामो अवधिसम्म होल्ड गर्न सक्नुहुन्छ भने यो कम्पनीबाट अझै धेरै राम्रो नाफा कमाउने सम्भावना अझ बढी छ। वास्तवमा कुनै पनि कम्पनीको आइपिओको मूल्य यति नै पुग्छ भन्ने यकिन चाहिँ हुँदैन। बजारको माहौल, राजनीतिक प्रभाव र सरकारी नीति जस्ता कुराले प्रभाव पारिरहेको हुन्छ। तर पनि यस कम्पनीको अहिलेको आधारभूत पक्ष, फन्डामेन्टल, इपिएस र नेटवर्थ राम्रो भएको कारणले यसको मूल्य दोस्रो बजारमा 500-600देखि 800-900सम्म पुग्न सक्ने देखिन्छ। विगतको इतिहास हेर्ने हो भने आइपिओ बाँडफाँड भएको 10-15 दिनभित्र नेप्सेमा सूचीकृत हुने गरेको छ। अर्थात् अबको 15-20 दिनभित्र तपाईले यसलाई किनबेच गर्न सक्नुहुनेछ। अब हामीले भर्खर खुलेका अन्य आइपिओहरूको बारेमा कुरा गर्नुपर्दा होटल फरेस्ट इन लिमिटेड र सूर्यकुण्ड हाइड्रो पावरको आइपिओ बाँडफाँड भइसकेको छ। आइपिओ बाँडफाँड क्रमशः फागुन 4 र 5 गते भएको हो, जसमा होटल फरेस्ट इनको आइपिओ 3,32,000 जनालाई परेको थियो भने सूर्यकुण्ड हाइड्रो पावरको आइपिओ जम्मा 57,243 जनालाई परेको थियो। अहिले कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निष्कासन गरिरहेका छन् र आइपिओ निष्कासन गर्ने क्रममा सबैभन्दा अग्रपंक्तिमा चाहिँ हाइड्रो पावर कम्पनीजहरू छन्। सुपर खुदी हाइड्रो पावरको आइपिओ अहिले फागुन 5 गतेदेखि 11 गतेसम्म खुलिरहेको छ। आइपिओ भर्नुभएको छैन भने भर्नुहोला। त्यस्तै गरेर फेरि पाल्पा सिमेन्टले फागुन 12 गतेदेखि र शिखर पावर डेभलपमेन्टले फागुन 17देखि आइपिओ निष्कासन गर्न लागिरहेका छन्। आइपिओ भर्न नछुटाउनुहोला। हस्त साथीहरू, रिजलाइन एनर्जी लिमिटेडको आइपिओ बाँडफाँड मिति फिक्स भएको छ। सबैलाई गुड लक भन्न चाहन्छु। आइपिओ पर्यो भने हतार गरेर नबेच्नुहोला, एउटा राम्रो मूल्य आएपछि मात्र बेच्नुहोला। आशा गर्दछु आजको यो भिडियो मन पर्यो होला। मन परे लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।